यो सरकारसँग धेरै अपेक्षा छ।
पत्याएका छन्।
बालेन सरकार गलत बाटोमा गयो।
एकदमै विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियनहरू खारेज गर्नु भनेको बालेन सरकार गलत बाटोमा गएको, यो चाहिँ नि गर्न नहुने।
यो गलत बाटोमा गएको भए सही बाटो तपाईँले देखाइदिनुहोस् न त बालेन सरकारलाई।
अब उहाँले कालो चस्माभित्र के के देख्नु भएको छ, के के देखिराख्नु भएको छ,
भातृ सङ्गठन हुनुपर्ने आवश्यकता हो त यो देशको लागि?
अब यो इतिहास हेर्नुपर्छ तपाईँले। अहिले तपाईँले अहिलेको हकमा अहिलेको यो जुन यो चलिराखेको छ त्यो हेरेर हुँदैन कि तपाईँले इतिहास हेर्नुपर्छ। भातृ सङ्गठनहरू अहिलेका होइन नि त। म विद्यार्थी सङ्गठनमा म विद्यार्थी राजनीति गर्दै गर्दा म चाहिँ नि एउटा पेसामा जोडिएको मान्छे हो।
मजदुरहरू चाहिँ जबसम्म यो मानव सभ्यता रहन्छ त्यहाँसम्म मजदुर रहन्छ हैन, हरेक क्षेत्रमा चाहिँ मजदुर चाहिन्छ।
मजदुर होइन, पार्टीको नाममा राजनीति गर्न तपाईँहरू माइती गर्न आउनुहुन्छ।
ठिक छ हैन, यस्तो छ। हामी पनि के चाहन्छौँ भनेपछि सरकारले जुन चाहिँ एउटा स्वतन्त्र ट्रेड युनियन भनेको छ नि, त्यसमा पनि हामी सहमत छौँ। एउटा चाहिँ स्वतन्त्र
सहमत हुनुहुन्छ भने तपाईँ यहाँ किन आउनु भएको?
मान्छेलाई घरबार विहीन बनाउने अनि जेल जस्तै होल्डिङ सेन्टरमा लगेर राख्ने, जहाँ मान्छेको निजत्व हुँदैन, मानवाधिकार हनन हुन्छ, व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ, त्यो तयारी नगरिकन गरिएको कुरा। यो सरकारको बाचापत्रमा युवाहरूलाई विदेश पलायन हुनुबाट रोक्ने भनिएको थियो, तर त्यसतर्फको तयारी पनि देखिँदैन।
तपाईँहरू आज यो माइती घरमा पत्रकार सम्मेलन गर्नुभयो, किन गर्नुभयो अथवा यहाँ पत्रकार गर्नुपर्ने अवस्था किन आयो सबैभन्दा पहिला?
हामीले त्यहाँ अहिले भन्यौँ भने कि यो सरकारसँग धेरै अपेक्षा छ र त्यो अपेक्षा किन छन् भने यो सरकार बलियो छ र अथवा धेरै जनताले यसलाई भोट दिएका छन् र यो एउटा पार्टीको जुन सङ्ख्या छ, जुन स्ट्रेन्थ छ संसदमा, यो अभूतपूर्व छ। यसले राम्रो गरिदिनुपर्छ भन्ने अपेक्षा सबैसँग छ। तर यो बिचमा यो 1.5 महिनाभित्रमा उहाँहरूले जति अलि हतार हतारमा जे निर्णय गर्दै हुनुहुन्छ,
हजुर।
यो निर्णयलाई हामीले शङ्काको सुविधाका हिसाबले उहाँहरूले नियतै गलत भन्नु, तर जे गर्दै हुनुहुन्छ जता यसमा चाहिँ पछिल्ला दिनमा मैले पब्लिकली विद्यार्थी सङ्गठनहरू राम्रो सङ्गठनका हिसाबले त्यो गरिमा रहे।
विद्यार्थी सङ्गठन पनि खारेज भइसक्यो, ट्रेड युनियन पनि खारेज भइसक्यो, के गर्नुहुन्छ तपाईँहरू अब?
यो होइन, यो चाहिँ नि गलत बाटोतिर गइरहेको छ सरकार, यो गर्न नहुने।
बालेन सरकार गलत बाटोमा गयो।
जनताले त पत्याएका छन्।
एकदमै विद्यार्थी सङ्गठनदेखि लिएर ट्रेड युनियनहरू खारेज गर्नु भनेको बालेन सरकार गलत बाटोमा गएको, यो चाहिँ नि गर्न नहुने।
यो गलत बाटोमा गएको भए सही बाटो तपाईँले देखाइदिनुहोस् न त बालेन सरकारलाई।
अब उहाँले कालो चस्माभित्र के के देख्नु भएको छ, के के देखिराख्नु भएको छ, त्यो विषयमा उहाँसँगै कुरा गर्नु होला। धन्यवाद, यति मात्रै भने।
तपाईँलाई एउटा प्रश्न अरू के भनेदेखि विद्यार्थीहरूले एउटा कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन बनेरै देशको परिवर्तन हुने हो र?
अब विद्यार्थी
त्यो भन्नु त, त्यो राम्रो पक्ष हो त? भातृ सङ्गठन कुनै पार्टीको भातृ सङ्गठन हुनु विद्यार्थीहरू त्यो राम्रो पक्ष होला त?
होइन, तपाईँको विद्यार्थी सङ्गठन भातृ सङ्गठन भएर के भन्नुभयो तपाईँले प्रश्न फेरि भन्नु?
भातृ सङ्गठन भएर होइन, कुनै पनि पार्टीको भातृ सङ्गठन हो नि त विद्यार्थी भनेको त, होइन त?
भातृ सङ्गठन एकदम।
त्यो भातृ सङ्गठन हुनुपर्ने आवश्यकता हो त यो देशको लागि?
अब यो इतिहास हेर्नुपर्छ तपाईँले।
हजुर।
अहिले तपाईँले अहिलेको हकमा अहिलेको यो जुन यो चलिराखेको छ त्यो हेरेर हुँदैन कि तपाईँले इतिहास हेर्नुपर्छ। भातृ सङ्गठनहरू अहिलेका होइन नि त, होइन?
अहिलेका भने गलत त थियो सर। तपाईँहरू पार्टीको राजनीति गर्न कलेजमा छिर्नुहुन्थ्यो, ठुल्ठुलो अफिस बनाउनुहुन्थ्यो, बजेट लिनुहुन्थ्यो, त्यही अनुसार खर्च गर्नुहुन्थ्यो।
होइन,
तपाईँहरू राँगो बाल्न ढुङ्गा हान्न तपाईँहरू नै अगाडि हुनुहुन्थ्यो।
विद्यार्थीका हक हित होइन, विद्यार्थीका हक हितको लागि
एउटा पढ्न हिँडेको स्वतन्त्र विद्यार्थीले पार्टीको ट्याग भिरेर जानुपर्ने स्कुलमा, त्यो राम्रो पक्ष हो त?
मैले के भने तपाईँलाई मैले अघि नै भने नि, मैले के जोडेँ भन्नुहुन्छ भने म विद्यार्थी सङ्गठनमा म विद्यार्थी राजनीति गर्दै गर्दा म चाहिँ नि एउटा पेसामा जोडिएको मान्छे हो, बुझ्नुभयो नि।
हजुर भन्नुहोस् त।
मैले भनेको तपाईँको एउटा मेडिकल पर्सन, मेडिकल रिप्रेजेन्टेटिभ भएर तपाईँको पढाइ सँगसँगै मैले चाहिँ नि यो गरेको भनेपछि तपाईँको योसँग जोडिनुपर्छ भन्ने मान्यता हो। हस्, धन्यवाद।
ठिक छ, प्रधानमन्त्रीले तपाईँहरूको यो जुन भातृ संस्था छ होइन, जुन दलगत दल निकट संस्थाहरू चाहिँ खारेज गर्नुभयो, एउटा स्वतन्त्र ट्रेड युनियनलाई चाहिँ मान्यता दिने भनेर सरकार अगाडि लागिराखेको छ, यसमा तपाईँहरूको विमति चाहिँ कहाँ हो?
सरकारसँग हाम्रो विमति भनेको चाहिँ मजदुरहरू चाहिँ जबसम्म यो मानव सभ्यता रहन्छ त्यहाँसम्म मजदुर रहन्छ होइन, हरेक क्षेत्रमा चाहिँ मजदुर चाहिन्छ
मजदुर रहँदैनन्, रहनु हुँदैन भनेर कहाँ भने प्रधानमन्त्रीज्यूले?
भनेको छैन, तर मजदुरको भोइस बोल्ने संस्था त चाहिन्छ नि, होइन? मजदुरको चाहिँ
कतिवटा चाहियो? प्रत्येक पार्टीका यहाँ 20औं पार्टी छन्, 20वटा संस्था सरकारको काम कसले गर्ने, कम्पनीको काम कसले गर्ने, उत्पादन कसरी बढ्ने, रोजगारी कसरी बढ्ने, त्यतातिर चाहिँ तपाईँहरूको ध्यान छैन होइन?
पार्टीका नाममा।
ठिक छ,
पार्टीको नाममा राजनीति गर्न तपाईँहरू माइती गर्न आउनुहुन्छ।
होइन, यस्तो छ। हामी पनि के चाहन्छौँ भनेपछि सरकारले जुन चाहिँ एउटा स्वतन्त्र ट्रेड युनियन भनेको छ नि, त्यसमा पनि हामी सहमत छौँ। एउटा चाहिँ स्वतन्त्र,
सहमत हुनुहुन्छ भने तपाईँ यहाँ किन आउनु भएको?
त्यही त स्वतन्त्र त गठन त हजुर, स्वतन्त्र चाहिँ गठन त गर्नु पर्ने त्यसको प्रक्रिया होला नि त।
सहमत हुनुहुन्छ, सरकारले जे भनिराखेको छ त्यसमा सहमत हुनुहुन्छ भने तपाईँ किन विरोधमा आएर? त्यो त सुरु भयो नि त, भर्खर एक महिना हुँदैछ होइन?
ठिक छ, प्रक्रिया के कस्तो हामी चाहिँ वेट एन्ड उसमा पर्खर हेरेको अवस्थामा छौँ, होइन? सरकारले कुन चाहिँ कदम चाल्छ, कसरी जान्छ, होइन? स्वतन्त्र ट्रेड युनियन चाहिँ कसरी चाहिँ आबद्ध गर्छ, होइन? अहिले त हजारौँ लाखौँ चाहिँ मजदुरहरू छन्, तिनीहरूलाई कसरी उनीहरूको चाहिँ मुद्दाहरू कसरी चाहिँ उसले चाहिँ सम्बोधन गर्छ, त्यो अनुसार हामी चाहिँ जान्छौँ,
त्यसो भएदेखि प्रधानमन्त्रीले जसरी भनिराख्नु भएको छ, एउटा सङ्गठन जुन निष्पक्ष तरिकाले ट्रेड युनियनहरूको प्रतिनिधित्व गर्ने गरी सञ्चालन गर्न आधिकारिकता दिने भनेर जुन भन्नुभएको छ, त्यसमा तपाईँहरू सहमत चाहिँ हुनुहुन्छ?
त्यसमा सहमत छौँ। तर त्यस प्रक्रिया कस्तो हुन्छ, सबै मजदुर चाहिँ आबद्ध हुन्छन् कि हुँदैन, त्यसमा पनि काखा र पाखा हुन्छ कि होइन, आफ्नो मान्छे चाहिँ कोस्ने, होइन, अरू चाहिँ विपक्षीहरूका चाहिँ मजदुरहरूलाई चाहिँ तिनीहरूको चाहिँ अधिकार चाहिँ हनन गर्ने काम हुन्छ भने हाम्रो चाहिँ त्यसमा विमति हुन्छ।
गरेर यो सरकार बनाएका छन्। हामीले सुरुमै यो सरकार गठन भएपछि यसले जनताका परिवर्तित आकांक्षाहरूलाई, हिजोदेखि बाँकी रहेका आकांक्षाहरूलाई पुरा गरोस् भनेर बधाई पनि दिएका थियौँ। अझै पनि हामी आशा गर्न चाहन्छौँ, सरकारले राम्रो काम गरोस् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। तर यस बीचका सरकारका गतिविधिहरू बिना तयारीमा, हतारोमा, परिणाम उल्टो निस्कने गरी विविध क्षेत्रमा त्यस्तो देखिएको हुँदाखेरि आज हामीले यसतर्फ ध्यानाकर्षण गराउनका लागि यी सरकार तिमी सबै नेपालीको सरकार हो, यो सहर गरिबहरूको पनि हो, यो सहर श्रमिकहरूको पनि हो, सबै जमिन सरकारी जमिन त हुन्, सबै जनता सरकारकै हुन्, तर विकल्प तयार नगरिकन यो बर्खामा, यो अप्ठ्यारोमा मान्छेलाई घरबार विहीन बनाउने अनि जेल जस्तै होल्डिङ सेन्टरमा लगेर राख्ने, जहाँ मान्छेको निजत्व हुँदैन, मानवाधिकार हनन हुन्छ, व्यक्तिगत स्वतन्त्रता हनन हुन्छ, त्यो तयारी नगरिकन गरिएको कुरा। अर्को सरकारी खर्चको हिसाबले पनि यदि सरकारी सम्पत्तिको संरक्षण गर्न खोजिएको भने त्यहाँ खर्चको पनि कुरा आउँछ। तयारी नगरिकन, विकल्प तयार नगरिकन एक त होल्डिङ सेन्टरमा राखिएको हामीले थाहा पाए अनुसार अब त्यहाँ दाना पानी पनि कम गरिएको छ। सामाजिक संस्थाको भरमा सरकारले पुरा जिम्मा नलिइकन त्यो आशको भरमा मान्छेलाई आधा पेट खुवाएर राख्न पनि सकिँदैन। यसै गरी यो सरकारले उत्ताउलो नभइकन भू राजनीतिक जटिलतालाई ख्याल गर्न अगाडि बढ्नुपर्ने देखिन्छ, तर त्यस्तो सतर्कता अपनाएको देखिँदैन। यो सरकारको बाचापत्रमा युवाहरूलाई विदेश पलायन हुनुबाट रोक्ने भनिएको थियो, तर त्यसतर्फको तयारी पनि देखिँदैन। यसै गरी संसद अत्याधिक बहुमत भएको संसद छिटो कानुन पारित गर्नु पर्यो भने त्यहाँ विधि छ, केही नियमहरू निलम्बन गरेर छिटो पारित गर्न सकिन्छ, तर संसद हुँदाहुँदै त्यसलाई छलेर अनि लोकतन्त्रको आधारभूत मूल्य मान्यता विपरीत बहुमत नभए पनि निर्णय गर्न सकिने अध्यादेशहरू ल्याएर यो सरकार किन यस्तो उल्टो बाटोमा हिँड्दैछ, हामी यसतर्फ आवश्यक ध्यानाकर्षण गराउन चाहन्छौँ। यसै सन्दर्भमा हामीले यहाँ आज पत्रकार सम्मेलनसहित ध्यानाकर्षण कार्यक्रम राखेका छौँ। यसबारेमा आफ्ना पार्टीका दृष्टिकोण राख्दै आफ्नो वक्तव्य समेत वाचन गरिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष कमरेड घनश्याम भूषाललाई हार्दिक अनुरोध गर्दछु।
जसले जे गर्दा पनि भइराखेको छ। अनि असुरक्षा हैन, शान्ति सुरक्षाको व्यवस्था चाहिँ अहिले छैन। अहिले दिन दहाडै हत्या, हिंसा, बलात्कारका घटनाहरू एकदमै बढेर गइराखेको छ। यावत समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि सरकारले त्यो कोठाभित्र बसेर होइन, बाहिर सरकारको विचार आउनु पर्यो। सरकारले चाहिँ नि यी सबै कुरालाई समेटेर र अर्को थप कुरा चाहिँ नि अहिले लिपुलेखको कुरा पनि छ। अहिले चाहिँ चीन र भारतले चाहिँ जुन मानसरोवर यात्राको लागि चाहिँ जुन त्यो बाटो खोलेको छ, त्यो समेत जोडेर हामीले यी सबै कुराहरूलाई समेटेर आज हामीले यो कार्यक्रम राखेका छौँ।
धन्यवाद।